बालेन सरकारको यो 100 दिनलाई तपाईले कसरी हेरिरहनु भएको छ? अब अन्ध समर्थन गर्ने मान्छेहरूको नजरमा हेर्ने हो भने यो सरकारले यो 100 दिनमा खत्रै गरेको छ, सरकारका प्रत्येक पाइला ठिक छन्, 35 वर्षमा नभएको काम हुँदैछ, यस्तो भन्ने पनि सुनिन्छ। अब अन्धविरोध गर्नेहरूको नजरमा हेर्ने हो भने यो 100 दिनमा यो सरकारले सबै कुरा खत्तम गर्यो, बर्बाद गर्यो, सबै कुरा बिगारेको छ, देश नै बेच्ने भयो भन्ने सम्मका पनि सुनिन्छ। तर यथार्थमा यो सरकारको 100 दिनलाई हेर्ने हो भने सबैभन्दा पहिलो आलोचना त प्रधानमन्त्री बोलेनन् भन्ने हो। पहिले पहिलेका प्रधानमन्त्रीहरू धेरै बोल्थे, काम कम गर्थे, तर अहिलेका प्रधानमन्त्री कम बोल्ने तर काम चाहिँ बढी गर्न खोजे जस्तो देखिन्छ। यसले प्रधानमन्त्रीको केही आलोचना भएको छ, तर हामीलाई बोल्ने होइन काम गर्ने नै प्रधानमन्त्री चाहिएको हो। प्रधानमन्त्री मन्त्री भएपछि पहिले त 2-4 दिन बधाई खाने, उद्घाटन गर्ने, शिलान्यास गर्ने, रिबन काट्ने, विभिन्न सभा समारोहहरूमा जाने, जिल्ला भ्रमण गर्ने, क्षेत्र भ्रमण गर्ने जस्ता कामहरू देखिन्थे पहिला। मन्त्रीहरू प्रधानमन्त्रीहरू यसैमा बढी व्यस्त हुन्थे। अहिले त्यो कतै पनि देखिएको छैन। पहिले प्रधानमन्त्री भन्दा बित्तिकै र देशको शासन व्यवस्था चल्ने भन्दा बित्तिकै हामीले बालुवाटार सुन्थ्यौँ। देशको शासन व्यवस्था बालुवाटारबाटै चल्थ्यो। प्रधानमन्त्रीहरू सिंहदरबार जाँदैनथे, क्याबिनेटका मिटिङहरू बालुवाटारमै बस्थे, भेटघाटहरू बालुवाटारमै हुन्थ्यो, फोटो सेसन बालुवाटारमै हुन्थ्यो। अहिले चाहिँ बालुवाटारमा केही पनि गतिविधि देखिएको छैन। देशको शासन व्यवस्था सिंहदरबारबाट चलिरहेको छ। यो पनि एउटा सकारात्मक पक्षकै रूपमा हेर्न सकिन्छ। प्रधानमन्त्री, मन्त्री अनि विभिन्न मन्त्रालयहरूमा हेर्ने हो भने अहिले खासै नेता कार्यकर्ताहरूको घुइँचो देखिँदैन। कसैले पनि फलानु मन्त्रीसँग भेटेँ, प्रधानमन्त्रीसँग भेटेँ भनेर फोटोहरू हालेको पनि देखिँदैन। पहिले पहिले प्रधानमन्त्री भएपछि कुनै पनि राजदूतसँग र कुनै पनि राजदूतले प्रधानमन्त्रीलाई सिधै भेट्ने, कूटनीतिक मर्यादा बिना भेट्ने, बेडरुमसम्मै भेट्ने, अनावश्यक हस्तक्षेप गरिदिने भन्ने खालका कुराहरू हामीले सुन्थ्यौँ। अहिले चाहिँ त्यो सुनिएको छैन। प्रधानमन्त्रीले कुनै पनि राजदूतलाई एक्लै भेटे, कूटनीतिक मर्यादा बिना भेटे भनेर सुन्नु परेको छैन। पहिले पहिले जुन खालको राजदूतहरूले पनि अनुचित दबाब दिन्थे प्रधानमन्त्री अथवा सरकारलाई, मान्नुपर्ने जुन एउटा बाध्यता हुन्थ्यो, यसलाई केही हदसम्म हटाएको छ। यो सरकार आएपछि एसईको नतिजा र कक्षा 12 को नतिजा झन्डै 1-1.5 महिनामै निकाल्न सफल भएको छ। पहिला पहिला यही नतिजा निकाल्न 3-4 महिना लाग्थ्यो, जसले विद्यार्थीहरूमा एउटा अन्यलता, तनाव थप्ने काम पनि हुन्थ्यो। यो पनि अहिले घटेको छ। विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा हुने राजनीतिकरणको अन्त्यका लागि राजनीतिक दलका सङ्घ सङ्गठनहरू हटाउने निर्णय र कार्यान्वयनको तयारीमा पनि सरकार छ। यसले पनि शिक्षा क्षेत्रको सुधारको लागि केही हदसम्म सहयोग पुर्याउनेछ भन्ने विश्वास छ। विभिन्न नियुक्तिहरू, संवैधानिक निकायका नियुक्तिहरू विगतमा राजनीतिक भागभण्डाका आधारमा हुने कुरा स्पष्ट नै थियो, तर सरकारले अहिले यो कुरालाई तोडेर मेरिटका आधारमा नियुक्ति गर्ने गरी सरकार अघि बढेको छ र केही नियुक्तिहरू यसरी गरेको पनि छ। यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर यसका पछाडि केही आलोचनाहरू पनि भएका छन्। सरकारले यसलाई बिस्तारै सुधार्दै पनि लैजाला। विगतमा चाहिँ नेताहरूलाई भाग पुर्याउन, पार्टीहरूलाई भाग पुर्याउन मन्त्रालयहरू नै फुटाउने, टुक्र्याउने, बढाउने, मन्त्रीमाथि सहायक मन्त्री, राज्य मन्त्री थपिदिने यस्तो काम हुन्थ्यो। तर सरकारले अहिले चाहिँ मन्त्रालयहरू घटाएर 18मा ल्याएको छ र राज्य मन्त्री, सहायक मन्त्रीहरू नियुक्ति गरेको छैन। यसले राज्यको एउटा व्यवहार प्रशासनिक खर्चमा पनि कम आउनेछ। यो सरकारले विभिन्न बहाना वा नाममा हुने अनावश्यक 1500 राजनीतिक नियुक्तिहरू पनि खारेज गरेको छ। सरकारी कार्यालयहरूमा कामहरू चुस्त रूपमा हुँदै गएको पनि देखिन्छ। नागरिकहरूमा एक किसिमको आशा पलाएको देखिन्छ। तर सरकारका केही कमजोरीहरू पनि छन्। पर्याप्त तयारी बिना संविधान संशोधनको बहसलाई अगाडि ल्याएको छ, किनभने संविधान संशोधनको कुरा केही समयपछि गर्दा पनि हुन्थ्यो र यसको परिणामलाई पनि ख्याल गर्नुपर्छ। कतिपय पक्राउ र अनुसन्धानमा सरकारले अलि हतारो गरेको देखिन्छ, जसलाई अदालतले उल्टाइरहेको पनि छ। यस्ता पक्राउहरू, यस्ता अनुसन्धानहरू आवश्यक तयारी गरेर आवश्यक प्रमाण जुटाएर मात्रै गर्नुपर्छ, यो सरकारलाई सुझाव छ। काठमाडौँको केही ठाउँमा सुकुम्बासी बस्ती हटाउन सरकारले अलि हतारो गरे जस्तो पनि देखियो, तर सुकुम्बासीको व्यवस्थापन छिटो होस्। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउन गरेको हतारोले देशैभरि चाहिँ सकारात्मक सन्देश नै गयो, जसको परिणाम देशका मुख्य मुख्य सहरहरू, ठाउँहरूमा अतिक्रमण भएका सरकारी जग्गाहरू धमाधम खाली पनि हुँदै गइरहेका छन्। प्रधानमन्त्री संसदप्रति अलिक कम उत्तरदायी भएको कुरा देखिएकै छ। हाम्रो संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनैपर्छ, उठेका प्रश्नहरूको जवाफ पनि दिनुपर्छ। समग्रमा हेर्ने हो भने देशमा भएको एउटा परिवर्तन पश्चात जनताको सबैभन्दा धेरै आशा, विश्वास र जनमत बोकेर बनेको सरकार जनचाहना अनुसार सुशासनको बाटोमा तीव्र गतिमा जान खोजेको देखिन्छ। प्रधानमन्त्री मन्त्रीहरूमा केही गर्नुपर्छ भन्ने हुटुटी, जोस र जाँगर पनि देखिन्छ। सरकारमा भएका प्रधानमन्त्रीदेखि मन्त्रीहरूको पहिलो पटकको राजकाज अनुभवले पनि होला केही कमजोरीहरू, केही अलमल पनि देखिन्छ। यसमा बिस्तारै सुधार पनि आउला अनि यदि नियत ठिक भयो भने गल्तीहरू बिस्तारै सुधार्न पनि सकिन्छ, तर नियत चाहिँ ठिक हुनु पर्यो। जनचाहना, जनसमर्थन, आशा र विश्वासका साथ बनेको सरकारको 100 दिनमै सबै कुरा ठिक भयो कि बेठिक भयो भनेर छुट्याउनु, निर्णयमा पुगिहाल्नु त हतारो नै हुन्छ। कम्तीमा सरकारलाई 5 वर्ष हेर्नुपर्छ। तर जे होस्, सरकारले असल नियतका साथ काम गर्नुपर्छ। असल नियतका साथ काम गर्दै गर्दा जनताको साथ समर्थन रहन्छ र रहनुपर्छ नै। विपक्षीहरूले पनि सरकारले गलत गर्न लागेको कुरालाई चाहिँ खबरदारी गर्नुपर्छ, राम्रो गरेको काममा समर्थन गर्नुपर्छ, जेमा पनि विरोध मात्रै चाहिँ गर्ने होइन। यो सरकार सफल बन्दा देश सफल बन्ने हो। देश सफल भयो भने नागरिकहरूको जीवनस्तर बन्ने हो, नागरिकहरूले खोजे जस्तो सुशासन पाउने हो, नागरिकहरूले खोजे जस्तो विकास पाउने हो। त्यसैले जे होस्, प्रधानमन्त्रीज्यूले भने जस्तो सरकार एक्सप्रेस वेमै गुडोस्, तर हाम्रो नेपालको एक्सप्रेस वेमा अलिकति खाल्डाखुल्डीहरू पनि छन्, ठाउँ ठाउँमा ब्रेक पनि लगाओस्। सरकारलाई सफलताको शुभकामना छ।